हेलो मेरो प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म क्लास 8 BLE solution 2081 BLE chapter wise solution लिएर आइसकेको छु, जसमा एकाइ 3 मा रहेको जीव र तिनीहरूको बनोट living beings and their structure भन्ने च्याप्टरमा पर्ने सम्पूर्ण अभ्यासका सल्युसन यस भिडियोमा तपाईहरूले पाउनुहुनेछ। एकाइ 3 का सम्पूर्ण प्रश्नहरू निमा पब्लिकेसनका बीएलई कक्षा 8 बाट लिएको छ र सम्पूर्ण प्रश्नका उत्तर यस भिडियोमा प्रस्तुत गर्नेछु। अब चाहिँ प्रश्नका समाधानतिर लाग्नेछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक भिडियोको अन्तिमसम्म हेर्दिनुहोला। यो भिडियो तपाईहरूलाई परीक्षाको लागि अति उपयोगी भएको हुँदा पक्कै सजिलो बनाउनेछ भन्ने आशा गर्दछु।
अब एक्सर्साइज सुरु गर्छु। युनिट रहेको छ 3, जीव र तिनीहरूको बनोट, living beings and their structure. यसमा चारवटा सेक्सन रहेको छ, section A, section B, section C र सेक्सन डी। सेक्सन एमा मल्टिपल चोइस क्वेसन रहेको छ, सेक्सन बीमा भेरी सर्ट आन्सर क्वेसन रहेको छ, त्यस्तै सेक्सन सीमा सर्ट आन्सर क्वेसन र सेक्सन डीमा लङ आन्सर क्वेसन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ सेक्सन एमा रहेको छ बहुवैकल्पिक प्रश्नहरू, मल्टिपल चोइस क्वेसन, जुन प्रत्येक एक मार्कको हुनेछ। सेक्सन एमा भनेको छ तलका प्रश्नहरूको सही उत्तर उत्तर पुस्तिकामा लेख्नुहोस्। Write the correct answer in your answer copy of the following questions. वनमा भनेको छ दुई किङडम वर्गीकरण प्रणाली कसले प्रतिपादन गरेका हुन्? Who propounded two kingdom system? यहाँ अप्सन रहेको छ Darwin, Linnaeus, Newton, Aristotle. Answer रहेको छ बीको लिनानियस। त्यस्तै टूमा भनेको छ तल दिएका मध्ये कोषको नियन्त्रक कुन हो? Which of the following is the controller of a cell? Option रहेको छ nucleus, Golgi bodies, ribosome, plastid. Controller of the cell भनेको न्युक्लियस रहेको छ। यसको करेक्ट आन्सर भयो न्युक्लियस। क्वेसन नम्बर 3 मा भनेको छ ब्याक्टेरिया कसरी सर्छन्? How are bacteria transmitted? यहाँ चारवटा अप्सन रहेको छ, चारवटै आन्सर ठिक रहेको छ। यसको करेक्ट आन्सर हो अप्सन डी को माथिको सबै, अल अफ the above. त्यस्तै क्वेसन 4 मा भनेको छ कुन अवयवलाई यस स्वमरण थैली भनिन्छ? Which organelle is called suicidal bag? Option रहेको छ लाइसोसोम, माइटोकन्ड्रिया, न्युक्लियस, भ्याकुल। यसको सही आन्सर रहेको छ लाइसोसोम। लाइसोसोमलाई सुसाइडल ब्याग भनिन्छ। त्यस्तै क्वेसन नम्बर 5 मा भनेको छ कोषभित्र केले बनेको हुन्छ? What is cell wall made of? Option रहेको छ सेलुलोज, पानी, प्रोटिन, खनिजहरू। यसको आन्सर रहेको छ सेलुलोज। सेल वाल सेलुलोजबाट बनेको हुन्छ भन्ने कुरा याद राख्नुपर्ने हुन्छ। क्वेसन 6 मा भनेको छ कोषबाट उत्पादन हुने शक्ति कुन रूपमा सञ्चित हुन्छ? In which form is the power generated by cell store? यसको आन्सर रहेको छ एटिपी। यसको आन्सर रहेको छ एटिपी, अप्सन सी को। कोषबाट उत्पादन हुने शक्ति एटिपी रूपमा सञ्चित हुन्छ। पावर जेनेरेटेड के हुन्छ भने एटिपी फर्ममा स्टोर भएको हुन्छ। त्यस्तै क्वेसन नम्बर सीमा भनेको छ तलका मध्ये कोषको कुन अवयवले प्रोटिन संश्लेषण गर्छ? Which of the following components of cell synthesis protein? Option यसको रहेको छ राइबोसोम। अप्सन सी को रहेको छ राइबोसोम। राइबोसोमले सेल सिन्थेसिस प्रोटिन भनेको प्रोटिन संश्लेषण गर्दछ। त्यस्तै क्वेसन नम्बर 8 मा भनेको छ प्लास्टिड कति प्रकारका हुन्छन्? How many types of plastid? Plastid जम्मा 3 किसिमको हुन्छ, 3 टाइप्स। यसको आन्सर भयो 3, अप्सन ए को। क्वेसन 9 मा भनेको छ तलका मध्ये कुन भाइरल रोग हो? Which of the following is a viral disease? Viral disease भनेको यस्तो रोग जुन भाइरसबाट लाग्ने गरिन्छ त्यसलाई भाइरल डिजिज भनिन्छ। अप्सन रहेको छ डिसेन्ट्री, एड्स, कोलेरा, निमोनिया। यो भाइरल डिजिज भनेको तलका मध्ये एड्स रहेको छ। डिसेन्ट्री भनेको ब्याक्टेरियल डिजिज हो। एड्स भनेको भाइरसबाट लाग्ने र कोलेरा यो पनि ब्याक्टेरियल डिजिज हो र निमोनिया भनेको भाइरल र ब्याक्टेरिया दुईटै भएको हुँदा यो प्योर भाइरल डिजिज नभएर यसको करेक्ट आन्सर एड्स रहेको छ। त्यस्तै क्वेसन 10मा भनेको छ, कोभिड-19 कुन भाइरसले लाग्छ? Which virus causes COVID-19? यसको आन्सर रहेको छ अप्सन सीको SARS-CoV-2, SARS-CoV-2 option सीको करेक्ट आन्सर रहेको छ। त्यस्तै क्वेसन 11मा भनेको छ, कोष सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई यहाँ स्पेस दिएको छ भनिन्छ। The science in which we study about the cell. Cell सम्बन्धी अध्ययन गर्ने, सेलको स्टडी गर्ने विज्ञानलाई, साइन्सलाई साइटोलोजी भनिन्छ। अप्सन बीको साइटोलोजी भनेको स्टडी अफ सेल रहेको छ। त्यस्तै क्वेसन 12मा भनेको छ, फुल फुल्ने बिरुवाको परिपक्व ओभरीलाई के भनिन्छ? What is the ripened ovary of a flowering plants called? यसको आन्सर रहेको छ फ्रुट। फुल फुल्ने बिरुवाको परिपक्व ओभरीलाई फल भनिन्छ। यसको आन्सर भयो फ्रुट। क्वेसन नम्बर 13मा भनेको छ, जनावर कोषमा नपाइने जैविक अवयव कुन हो? Which cell organelle is not found in animal cell? तलमध्ये कुन अर्गानेल एनिमल सेलमा पाउँदैन? अप्सन रहेको छ plastid, Golgi body, ribosome, vacuole. यसको आन्सर रहेको छ प्लास्टिड। प्लास्टिड प्लान्ट सेलमा मात्र पाउँछ, एनिमल सेलमा पाउँदैन। त्यसको आन्सर के भइहाल्यो? प्लास्टिड। प्लास्टिड भनेको प्लान्ट सेलमा मात्र पाउँछ, एनिमल सेलमा पाउँदैन। त्यस्तै क्वेसन नम्बर 14मा भनेको छ, तलका मध्ये ब्याक्टेरियाको समूह कुन हो? Which of the following is the group of bacteria? Option रहेको छ एमा, अप्सन एमा रहेको छ ब्याक्टेरियोफेज, राइजोबियम, इन्टामोबिया। त्यस्तै अप्सन बीमा रहेको छ स्याल्मोनेला, स्युडोमोनास, राइजोबियम। अप्सन सीमा रहेको छ टोब्याको मोसाइक, स्याल्मोनेला, एजोटोब्याक्टर। त्यस्तै अप्सन डीमा रहेको छ राइजोबियम, एजोटोब्याक्टर, ल्याक्टोकस। यसको करेक्ट आन्सर रहेको छ अप्सन बीको। अप्सन बीमा रहेको छ स्याल्मोनेला, स्युडोमोनास, राइजोबियम। त्यो भनेको ब्याक्टेरियाहरूको समूह रहेको छ। क्वेसन नम्बर 15मा भनेको छ, ब्याक्टेरियालाई किन विच्छेदक भनिन्छ? Why are bacteria called producer? ब्याक्टेरियालाई producer किन भनिन्छ? यसको अप्सन नपढिकन डाइरेक्ट म आन्सरतिर जान्छु। Bacteria decomposes dead body and converts into simple substances. ब्याक्टेरियाले मृत शरीरलाई कुहाइएर साधारण पदार्थमा परिवर्तन गर्छ, त्यसैले यसलाई विच्छेदक भनिन्छ, यानि कि प्रोड्युसर भनिन्छ। त्यस्तै क्वेसन सीमा रहेको छ, क्वेसन नम्बर 16मा रहेको छ, तल दिएका मध्ये जन्तु कोषमा पाइने अवयवहरूको समूह कुन हो? Which of the following groups are the components found in animal cell? Question number 16मा भनेको छ, which of the following groups are components found in animal cell? यहाँ सेल अर्गानेल्स यहाँ ग्रुपमा दिएको छ चारवटा अप्सनमा, र तलमध्ये कुन ग्रुप्स भनेको जुन एनिमल सेलमा मात्र पाउँछ, यहाँ हेर्न सक्नुहुन्छ चारवटा अप्सन दिएको छ ए बी सी डी, र यसको आन्सर रहेको छ ग्रुप ए को। ग्रुप ए भनेको अप्सन एमा रहेको छ न्युक्लियस, सेन्ट्रोजोम, लाइसोजोम, भ्याकुल। यो सबै भनेको एनिमल सेलमा पाइने कम्पोनेन्टहरू रहेको छ। त्यस्तै क्वेसन नम्बर 17मा भनेको छ, तल दिएका मध्ये क्लोरोप्लास्टको काम कुन हो? Which one is the function of chloroplast from the following? Answer रहेको छ अप्सन डी को प्रकाश संश्लेषण गर्नु, प्रकाश संश्लेषण गर्नु, टु पर्फर्म फोटो क्लोरोप्लास्टको काम के हो भने फोटोसिन्थेसिस। प्लान्टले जब खाना बनाउँछ फोटोसिन्थेसिस प्रोसेसबाट, त्यो भनेको क्लोरोप्लास्टको फङ्सन रहेको छ, काम रहेको छ। त्यस्तै क्वेसन नम्बर 18मा भनेको छ, पाँच जगत वर्गीकरण प्रणाली कसले प्रतिपादन गरेका हुन्? Who propounded five kingdom system of classification? यसको आन्सर रहेको छ अप्सन ए को व्हिट्याकर। अप्सन ए को व्हिट्याकर। यहाँ तल आन्सर लेखेको छ व्हिट्याकर। फाइभ किङडम क्लासिफिकेसन आरएच व्हिट्याकरले प्रतिपादन गरेका हुन् भने त्यस्तै टु किङडम सोध्यो भने लिनानियसले टु किङडम र व्हिट्याकरले five kingdom system of classification, पाँच जगत वर्गीकरण प्रणालीमा विभाजन गरेका हुन्। सेक्सन एमा मल्टिपल चोइस क्वेसन रहेको थियो, प्रत्येक एक एक मार्कको। अब सेक्सन ए खण्ड ए सकिएको छ। अब सेक्सन बीमा रहेको छ अति छोटो उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट आन्सर क्वेसन्स, जुन प्रत्येक क्वेसन 1 मार्कको रहेको छ। यो भनेको बिएलई निमा पब्लिकेसनको, जुन बिएलई 2081 इयरको रहेको छ। तपाईहरू त्यो निमाको बिएलई सेटबाट जुन च्याप्टर वाइज लेखेको छ युनिट 3 को सेम टु सेम क्वेसन्स तपाईहरू मिलाउन सक्नुहुन्छ। यसको आन्सर यहाँ दिएको छ। अब 19मा भनेको छ एककोशीय जीवको परिभाषा लेख्नुहोस्। Define unicellular organism. Answer रहेको छ unicellular organisms are those organism whose body is made up of only one cell. Unicellular organism भनेको एककोशीय जीवहरू ती जीवहरू हुन् जसको शरीर एक मात्र कोषबाट बनेको हुन्छ। क्वेसन नम्बर 20मा भनेको छ कोषभित्ता भनेको के हो? What is cell wall? Cell wall is the outer layer of the cell that provides a structural support to the cell. कोषभित्ता भनेको कोषको बाहिरी तह हो। कोषभित्ता कोषको बाहिरी तह हो जसले कोषलाई संरचनात्मक समर्थन प्रदान गर्दछ। त्यस्तै क्वेसन नम्बर 21मा भनेको छ कोष झिल्लीको कार्य के हो? What is the function of cell membrane? The cell membrane separate the cell from the external environment and control the exchange of substances. कोष झिल्लीले कोषलाई बाहिरी वातावरणबाट अलग राख्छ र पदार्थहरूको आदान प्रदानलाई नियन्त्रण गर्दछ। यो भनेको सेल मेम्ब्रेनको फङ्सन रहेको छ, काम। त्यस्तै क्वेसन नम्बर 22मा भनेको छ साइटोलोजी भनेको के हो? What is the cytology? Cytology कोषको अध्ययन हो। Cytology is the study of cell. Cell सम्बन्धी पढ्नु, कोष सम्बन्धी जुन पढ्ने गरिन्छ, अध्ययन गरिन्छ, त्यसलाई नै साइटोलोजी भनिन्छ। जुन व्यक्तिले सेलको बारेमा अध्ययन गर्छ त्यो व्यक्तिलाई साइटोलोजिस्ट भन्ने गरिन्छ। त्यस्तै क्वेसन नम्बर 23मा रहेको छ। 23मा भनेको छ तन्तु केलाई भनिन्छ? What is tissue? तन्तु समान संरचना र कार्य गर्ने कोषहरूको समूह हो। Tissue is a group of cell with similar structure and function. Question number 24मा रहेको छ भाइरसहरू के हुन्? What are virus? भाइरसहरू जीवित र निर्जीव दुवैको विशेषताहरू भएका सूक्ष्म जीवहरू हुन्। Virus are microscopic organism that have characteristic of both living and non living things. Question number 25मा भनेको छ कोष कसले पत्ता लगाएका हुन्? Who discovered cell? The cell was first discovered by Robert Hooke. कोषलाई पहिलो पटक रोबर्ट हुकले पत्ता लगाएका थिए। त्यस्तै क्वेसन नम्बर 26मा भनेको छ प्लास्टिडमा हरितकणको कार्य के हो? What is the function of chlorophyll in plastid? Chlorophyll convert light energy into chemical energy in the process of photosynthesis. हरितकण प्रकाश संश्लेषणको प्रक्रियामा प्रकाश ऊर्जालाई रासायनिक ऊर्जामा रूपान्तरण गर्दछ। क्लोरोफिलको काम हो लाइट इनर्जीबाट केमिकल इनर्जीमा कन्भर्ट गर्ने। त्यस्तै क्वेसन नम्बर 27मा भनेको छ वनस्पति कोषमा भ्याकुलको कार्य लेख्नुहोस्। Write the function of vacuole in plant cell.
आन्सर रहेको छ vacuoles provide rigidity to the cell, store water and other substances and remove cellular waste. भ्याकुलले कोषलाई दृढता प्रदान गर्दछ, पानी र अन्य पदार्थहरूलाई भण्डारण गर्दछ र सेलुलर कचडालाई हटाउने काम गर्दछ। यो भनेको भ्याकुलको फङ्सन रहेको छ। त्यस्तै क्वेसन नम्बर 28मा भनेको छ, एटिपीको पुरा रूप के हो? What is the full form of ATP? एटिपीको पुरा रूप एडिनोसाइन ट्राइफोस्फेट रहेको छ। एडिनोसाइन ट्राइफोस्फेट यो एटिपीको फुल फर्म रहेको छ। त्यस्तै क्वेसन नम्बर 29मा भनेको छ, प्लास्टिडको प्रमुख कार्य के हो? लेख्नुहोस्। What is the main work of plastid? प्लास्टिडको प्रमुख कार्य प्रकाश संश्लेषण हो। The main function of plastid is photosynthesis. यदि प्लास्टिड प्लान्टमा भएन भने प्लान्टले फुड प्रिपेयर गर्न सक्दैन। त प्लास्टिडको मेन फङ्सन रहेको छ फोटोसिन्थेसिस। त्यस्तै क्वेसन नम्बर 30मा भनेको छ, वनस्पति कोषमा प्लास्टिड नभए के हुन्छ होला? What would happen if there were no plastid in plant cell? Question रहेको छ, वनस्पति कोषमा प्लास्टिड नभए के हुन्छ होला? What would happen if there were no plastid in plant cell? यदि वनस्पति कोषमा प्लास्टिड नभए प्रकाश संश्लेषण भनेको फोटोसिन्थेसिस हुन सक्दैन थियो र वनस्पतिले आफ्नो खाना उत्पादन गर्न सक्दैन थियो। If there were no plastid in plant cell, photosynthesis could not occur and the plant would not be able to provide its own food. Question number 31मा रहेको छ, खाद्य पदार्थ संरक्षण गर्ने कुनै एक तरिका लेख्नुहोस्। Write any one method of conserving food items. Food आइटम्सलाई संरक्षण गर्ने कुनै एक तरिका, वान मेथड रहेको छ ड्राइङ भनेको सुकाउनु। खाद्य पदार्थ संरक्षण गर्ने एउटा तरिका सुकाउनु हो, ड्राइङ हो। अब सेक्सन बी सकिसकेको छ, जुन 18 19 नम्बरदेखि लिएर 31 नम्बरसम्म रहेको थियो र यो सेक्सन बी सकाएर अब सेक्सन सीमा आइसकेको छु। सेक्सन सीमा रहेको छ सर्ट आन्सर क्वेसन, जुन प्रत्येक क्वेसन 2 मार्कको हुन्छ। माथिको थियो भेरी सर्ट, सेक्सन सीमा रहेको छ सर्ट आन्सर क्वेसन, जुन प्रत्येक क्वेसन 2 मार्कको रहेको छ। क्वेसन नम्बर 32मा भनेको छ, Write any two differences between tissue and organ. तन्तु र अङ्गबीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। यहाँ क्वेसन इङ्ग्लिसमा र नेपाली दुईटैमा रहेको छ र आन्सर पनि यहाँ नेपालीमा र माथि इङ्ग्लिसमा दुईटैमा देखाइएको छ। टिस्यु र अर्ग्यान्सको डिफरेन्स बिट्विन लेख्न भनेको छ। यहाँ टिस्यु र अर्ग्यान्सको डिफरेन्स बिट्विन सेन्टेन्समा नै लेखेको छ, जबकि यो डिफरेन्स बिट्विन एउटा त्यो दुईवटा बक्स बनाएर लेख्न पनि सक्नुहुन्छ। एक साइड टिस्यु र एउटा बक्समा अर्ग्यान्सको लागि, एउटा बक्स टिस्युको लागि र एउटा बक्स अर्ग्यान्सको लागि पनि लेख्न सक्नुहुन्छ। यहाँ भनेको बक्समा नदेखाई त्यस्तै यहाँ लाइनमा नै त्यो देखाइएको छ। यसलाई दुईवटा बक्स बनाएर पनि तपाईँहरू लेख्न सक्नुहुन्छ। त्यस्तै टिस्युमा भयो a group of similar cell performing a specific function. तन्तु एक प्रकारका कोषहरूको समूह जसले एउटा कार्य गर्दछ। अर्ग्यानमा के लेख्नुपर्छ भने a structure made up of different tissue working together to perform a specific function. अङ्ग विभिन्न प्रकारका तन्तुहरू मिलेर बनेको संरचना जसले एउटै कार्य गर्दछ। यति लेख्दा चाहिँ तपाईँहरूले इक्जाममा 2 मार्क पाउन सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 33मा रहेको छ, Why is mitochondria called the power house of the cell? माइटोकोन्ड्रियालाई किन कोषको शक्तिगृह भनिन्छ? शक्तिगृह भनेको पावर हाउस। आन्सर रहेको छ mitochondria are called the power house of the cell because they are responsible for production most of the cell energy through cellular respiration. माइटोकन्ड्रियालाई कोषको शक्तिगृह भनिन्छ किनभने यसले कोषकीय श्वास प्रश्वासको माध्यमबाट कोषको अधिकांश ऊर्जा उत्पादन गर्दछ। क्वेसन नम्बर 34मा रहेको छ, Why are eyes and kidney called organs? आँखा र मृगौलालाई किन अङ्ग भनिन्छ? Eyes and kidney are called organs because they are complex structure composed of different Tissue like nerves and blood vessels working together to perform a specific function. आँखा र मृगौलालाई अङ्ग भनिन्छ किनभने यी जटिल संरचनाहरू हुन् जसमा विभिन्न प्रकारका तन्तुहरू जस्तै मांसपेशी, स्नायु र रक्तनली मिलेर बनेका हुन्छन् र तिनीहरूले विशिष्ट कार्यहरू गर्दछन्। त्यस्तै क्वेसन नम्बर 35मा रहेको छ, write any two differences between chloroplast and chromoplast. Chloroplast र क्रोमोप्लास्ट बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। आन्सर रहेको छ chloroplast contain chlorophyll and are responsible for photosynthesis. Chlorophyll समावेश गर्दछ र प्रकाश संश्लेषणको लागि जिम्मेवार हुन्छ। त्यस्तै क्रोमोप्लास्टमा भयो contain pigment other than chlorophyll and are responsible for giving color to fruits and flower. Chlorophyll बाहेक अन्य रङहरू समावेश गर्दछ र फलफुलहरूलाई रङ दिन जिम्मेवार हुन्छ। यहाँ दुईवटा डिफ्रेन्स रहेको छ, त्यसलाई दुईवटा बक्समा, एउटा बक्समा क्लोरोप्लास्टको र अर्को बक्समा क्रोमोप्लास्टको गरी दुईवटा बक्समा लेख्न सकिन्छ डिफ्रेन्स बिट्विन। त्यस्तै क्वेसन नम्बर 36मा भनेको छ, अङ्ग भनेको के हो, एउटा उदाहरण दिनुहोस्। What is an organ, give an example. Answer रहेको छ, अङ्ग शरीरको एक विशिष्ट कार्य गर्ने संरचना हो, जस्तै मुटु, फोक्सो, मृगौला आदि। An organ is an structure in the body that perform a specific function. Example heart, lungs, kidney. त्यस्तै क्वेसन नम्बर 37मा भनेको छ, क्वेसन नम्बर 37मा रहेको छ, कोषलाई जीवनको एकाइ भनिन्छ किन? Why is cell called the unit of life? Answer रहेको छ, सबै जीवित प्राणीहरू कोषबाट बनेका हुन्छन् र कोष नै सबै जीवित जैविक क्रियाकलापहरूको आधारभूत संरचना हो, त्यसैले कोषलाई जीवनको एकाइ भनिन्छ। All living organism are made up of cell and cell are the basic structural units of all biological activities. Therefore the cell is called the unit of life. Question number 38मा भनेको छ, वनस्पति कोष र जीव कोष बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। Write any two differences between plant cell and animal cell. Answer रहेको छ, प्लान्ट सेल र एनिमल सेलको डिफरेन्स बिट्विन लेख्न भनेको छ। यसलाई पनि दुईवटा बक्समा, एउटा बक्समा प्लान्ट सेलको र अर्को बक्समा एनिमल सेलको, यसरी बक्स बनाएर पनि लेख्न सकिन्छ। यहाँ बक्स नभएर बिना बक्सको नै यहाँ डिफरेन्स बिट्विन लेखिएको छ। यसलाई यो पढेर त्यो प्लान्ट सेलको र एनिमल सेलको, कुन प्लान्ट सेल र कुन एनिमल सेलको पढेर दुईवटा बक्समा पनि लेख्न सकिन्छ। त्यस्तै यहाँ भनेको छ सेल वालको विषयमा, plant cell have a cell wall which provide structure support to the cell. Animal cell do not have a cell wall. Plant सेलमा सेल वाल हुन्छ, एनिमल सेलमा सेल वाल हुँदैन, त्यो कुरा बुझ्नुपर्छ। त्यस्तै अर्को के छ भने क्लोरोप्लास्टको सेन्समा गयो भने plant cell have chloroplast which help in the process of photosynthesis. Animal cell do not have chloroplast. जस्तै सेल वालमा के थियो भने प्लान्ट सेलमा सेल वाल हुन्छ भने एनिमल सेलमा सेल वाल हुँदैन। त्यस्तै प्लान्ट सेलमा क्लोरोप्लास्ट हुन्छ भने एनिमल सेलमा क्लोरोप्लास्ट हुँदैन। यसरी डिफरेन्स बिट्विन लेख्न सकिन्छ। त्यस्तै 39मा भनेको छ बहुकोशीय जीव भनेको हो, दुईवटा उदाहरण दिनुहोस्। What are multicellular organism, give any two examples. Answer रहेको छ बहुकोशीय जीवहरू धेरै कोषहरू मिलेर बनेका हुन्छन्, जस्तै मानव, बिरुवा, जनावर आदि। Multicellular organisms are made up of many cells. Example humans, plants, animals, etc. Question number 40मा भनेको छ हाम्रो शरीरका कुनै दुई प्रणालीको नाम र तिनीहरूको काम लेख्नुहोस्। Write any two system and their function in our body. श्वसन प्रणाली, यसले शरीरलाई अक्सिजन प्रदान गर्छ र कार्बन डाइअक्साइडलाई बाहिर निकाल्छ। अर्को छ परिसञ्चरण प्रणाली, यसले रगतलाई शरीरभर पुर्याउँछ र अक्सिजन, पोषक तत्त्वहरू, हार्मोनलाई कोशिकाहरूमा पुर्याउँछ। यो थियो आन्सर नेपालीमा। त्यस्तै इङ्ग्लिस मिडियमको लागि यहाँ दिएको छ first respiratory system, it supply oxygen to the body and remove carbon dioxide. Respiratory सिस्टमले के गर्छ भने हाम्रो बडीमा अक्सिजन सप्लाई गर्छ र कार्बन डाइअक्साइडलाई के गर्छ, बाहिर निकाल्ने काम गर्छ। अर्को छ सर्कुलेटरी सिस्टम, परिसंचरण प्रणाली। यसलाई नेपालीमा भनिन्छ सर्कुलेटरी सिस्टमलाई परिसञ्चरण प्रणाली। It carry blood throughout the body and deliver oxygen, nutrient and hormone to the cell. यसले रगतलाई शरीरभर पुर्याउँछ र अक्सिजन, पोषक तत्त्वहरू र हार्मोनलाई कोशिकाहरूमा पुर्याउँछ। त्यो भनेको सर्कुलेटरी सिस्टम भनेको परिसञ्चरण प्रणालीको फङ्सन रहेको छ, कार्य रहेको छ। त्यस्तै अब क्वेसन नम्बर 41मा भनेको छ, भाइरसका कुनै दुईवटा विशेषता लेख्नुहोस्। क्यारेक्टरिस्टिक अफ भाइरस भनेको छ। अब यहाँ दुईवटा लेखेको छ नेपालीमा, यता तल भनेको इङ्ग्लिसमा देखाइएको छ। भाइरसहरू जीवित कोषहरूभित्र मात्र गुणन गर्न सक्छन्, तिनीहरूमा आफ्नै चयापचय हुँदैन। Virus can only multiple inside living cell, they do not have their own metabolism. Virus के छ भने कुनै होस्ट बडीमा गएर रिप्रोड्युस गर्ने गरिन्छ। त्यस्तै क्वेसन नम्बर 42मा भनेको छ, भाइरसहरूलाई सजीव र निर्जीव वस्तुबीचको दोसाँधमा राखिएको छ किन? दोसाँधमा किन राखेको छ भने भाइरसहरूमा जीवित प्राणीहरू जस्तै गुणन गर्ने क्षमता हुन्छ, तर तिनीहरूमा आफ्नै चयापचय हुँदैन, जुन निर्जीव वस्तुहरूको विशेषता हो। त्यसैले तिनीहरूलाई सजीव र निर्जीव वस्तुबीचको दोसाँधमा राखिएको छ। Virus have the ability to multiply like living organism, but they do not have their own metabolism, which is a characteristic of non-living things. Therefore, they are placed on the borderline between living and non-living things. सामान्य भाषामा यसलाई बुझ्ने हो भने लिभिङ र नन के भन्छ, भाइरसले लिभिङ र नन लिभिङ दुइटैको क्यारेक्टर सो गर्छ, दुइटैको गुण हेराउँछ। त्यसैले यसलाई के भनेको छ भने दोसाँधमा राखेको छ, बोर्डर लाइनमा राखिएको छ। त्यस्तै क्वेसन नम्बर 43मा भनेको छ, Yeast is called a saprophytic plant and bacteria are called parasite. यिस्टलाई मृतोपजीवी भनेको सेप्रोफाइटिक र ब्याक्टेरियालाई परजीवी भनेको परासाइट भनिन्छ। किनभने यिस्टहरू मरेका जीवहरू र सड्ने पदार्थहरूबाट पोषण लिन्छ, त्यसैले तिनीहरूलाई मृतोपजीवी भनेको सेप्रोफाइटिक प्लान्ट भनिन्छ। अर्को के छ भने ब्याक्टेरियाहरू अन्य जीवित प्राणीहरूबाट पोषण लिन्छन्, त्यसैले तिनीहरूलाई परजीवी भनेको परासाइट भनिन्छ। Yeast obtain nutrition from dead organism and decaying matter, so they are called saprophytes. Bacteria obtain nutrition from other living organism, so they are called parasite. Question number 44मा रहेको छ, दुई जगत प्रणाली र पाँच जगत प्रणाली बीच कुनै दुई बुँदामा तुलना गर्नुहोस्। Compare two kingdom system and five kingdom system in any two points. जीवहरूको वर्गीकरण दुई जगत प्रणालीमा जीवहरूलाई केवल दुई समूहमा विभाजन गरेको थियो, प्लान्टे र एनिमेलिया। पाँच जगत प्रणालीमा जीवहरूलाई पाँच समूहमा विभाजन गरिएको छ, मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टे र एनिमेलिया। जटिलता। दुई जगत प्रणाली सरल थियो र तिनीहरूको विविधतालाई राम्रोसँग वर्णन गर्न सकेको थिएन। पाँच जगत प्रणाली जटिल छ र जीवहरूको विविधतालाई राम्रोसँग वर्णन गर्न सक्छ। यहाँ भनेको इङ्ग्लिसमा देखाएको छ, क्लासिफिकेसन अफ अर्ग्यानिजमको हिसाबले टु किङडम सिस्टममा भनेको दुईवटा ग्रुप मात्र डिभाइड गरेको थियो, प्लान्टी एन्ड एनिमेलिया। त्यस्तै फाइभ किङडमले पाँचवटा ग्रुपमा डिभाइड गरेको थियो, Monera, Protista, Fungi, Plantae and Animalia. Complexity भनेको जटिलताको हिसाबले के थियो भने टु किङडम सिस्टम सिम्पल थियो, could not adequately describe the diversity of organism. The five kingdom system is complex and can better describe the diversity of organism. जटिलताको हिसाबले हेर्नु भने दुई जगत प्रणाली सरल थियो, जीवहरूको विविधतालाई राम्रोसँग वर्णन गर्न सकेको थिएन। पाँच जगत प्रणाली जटिल छ र जीवहरूको विविधतालाई राम्रोसँग वर्णन गर्न सकिन्छ। क्वेसन नम्बर 45 भनेको छ, ब्याक्टेरियोफेज भाइरसको नामाङ्कित चित्र बनाउनुहोस्। Draw a well label diagram of bacteriophage. 45मा क्वेसनमा भनेको छ एउटा ब्याक्टेरियोफेजको पिक्चर बनाउने र तिनीहरूको पार्ट्सको नाम लेख्ने। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो ब्याक्टेरियोफेजको पिक्चर हो। यहाँ भनेको लेबल गरेको छ, यो साइड पनि लेबल गरिएको छ। त्यस्तै 46मा भनेको छ कोसेबालीको जरामा पाइने दुईवटा ब्याक्टेरियाको नाम लेख्नुहोस्। Two bacteria found in roots of leguminous plant. Leguminous plant भनेको कोसेबाली, दुईवटा ब्याक्टेरियाको नाम यहाँ लेखेको छ, राइजोबियम, ब्राडिरिजोबियम। त्यस्तै क्वेसन नम्बर 47 रहेको छ, ब्याक्टेरियाको कुनै चारवटा फाइदाहरू लेख्नुहोस्। Write in four advantage of bacteria. चारवटा एडभान्टेज यहाँ देखाएको छ। एउटा भइहाल्यो फुड प्रोडक्सन, एउटा भइहाल्यो फुड प्रोडक्सन, अर्को के भन्छ ड्रग प्रोडक्सन, त्यस्तै अर्को छ इन्भाइरोमेन्ट क्लिनेस, अर्को रहेको छ गट हेल्थ। चारवटा र चारवटै पोइन्टलाई यहाँ के गर्छ भने डिस्क्राइब गरिएको छ। क्वेसन नम्बर 48 भनेको छ चिनी र नुनले खानालाई यो जोगाउन मद्दत गर्छ, कारण दिनुहोस्। Sugaring and salting help to preserve food. यसले के गर्छ भने दुवै पदार्थले खानामा रहेका जीवाणुहरूको वृद्धि रोक्छन्, यसले गर्दा खाना बिग्रन जोगिन्छ। त्यस्तै सेक्सन डीमा रहेको छ लङ आन्सर क्वेसन, जुन 4 मार्कको रहेको छ। यो लास्ट सेक्सन रहेको छ, सेक्सन डी। क्वेसन नम्बर 49 भनेको छ write any two differences between each of the following plant cell and animal cell. Plant cell र एनिमल सेल्सको डिफरेन्स बिट्विन भनेको छ, जुन पहिला पनि यो क्वेसन आइसकेको थियो। प्लान्ट सेल जस्तै योभन्दा पहिला थियो, प्लान्ट सेलमा सेल वाल हुन्छ, एनिमल सेलमा सेल वाल हुँदैन। प्लान्ट सेलमा क्लोरोप्लास्ट हुन्छ, एनिमल सेलमा क्लोरोप्लास्ट हुँदैन। माथिको जस्तै हामी पनि यहाँ लेख्न सक्छौँ, यहाँ भनेको त्यस्तै दिएको छ। अर्को के छ भने ब्याक्टेरिया 49मा दुईवटा रहेको छ, एउटा ए एउटा बी। बीमा भनेको छ ब्याक्टेरिया एन्ड भाइरस। ब्याक्टेरिया भाइरसको डिफरेन्स बिट्विन सोधिएको छ। देखाएको छ ब्याक्टेरिया दुईवटा। Bacteria are living organism with a cellular structure while virus are non-living entire that require a host cell to replicate. ब्याक्टेरियाहरू कोशिकीय संरचना भएका जीवित जीवहरू हुन्, जबकि भाइरसहरू गैर जीवित संरचनाहरू हुन्, जसलाई प्राकृतिक बनाउनका लागि अतिथेय कोषको आवश्यकता पर्दछ। अर्को के छ भने bacteria can reproduce independently while virus cannot. ब्याक्टेरियाहरू स्वतन्त्र रूपमा पुनः उत्पादन गर्न सक्छन्, जबकि भाइरसहरू सक्दैनन्। क्वेसन नम्बर 50 भनेको छ identify the given micro organism and answer the following questions. यो पिक्चर हेर्नुहोस्, पिक्चर ए अनि यहाँ पिक्चर बी देखाएको छ, ए र बीमा। अब त्यो पिक्चर चिन्नुपर्ने हुन्छ। पिक्चर चिन्नको लागि भनेको छ, पहिचान गर्नको लागि, र त्यो पिक्चर हेर्नुपर्ने हुन्छ र यहाँ क्वेसन अनुसार आन्सर लेख्नुपर्ने हुन्छ। क्वेसनमा के भनेको छ भने चित्र ए र बीमा के देखाएको छ? What is shown in figure A and B. यसमा के छ भने फिगर एले भाइरस देखाएको छ भने फिगर बी सब ब्याक्टेरियम, यो भनेको फिगर बी ब्याक्टेरियाको रहेको छ। क्वेसन नम्बर 2 मा भनेको छ write any two difference between figure A and B. यो जुन ए र जुन यो बी छ त्यो ए र बीमा के भिन्नता छ, के फरक छ त्यो लेख्न भनेको छ। भनेको भाइरस र ब्याक्टेरियामा के फरक रहेको छ त्यो लेख्नुपर्ने हुन्छ। Figure A shows a virus which is a non cellular Entity while figure B show a bacterium which is a cellular organism. Virus require a host cell to replicate while bacteria can reproduce independently. यहाँ देखाएको छ। त्यस्तै क्वेसन 3 मा सोधेको छ, write any two features of organism shown in figure B. चित्र बी मा देखाएको जीवका कुनै दुई विशेषताहरू लेख्नुहोस्। विशेषता लेख्न भनेको छ दुईवटा। ब्याक्टेरिया are, figure बीमा त ब्याक्टेरिया रहेको छ। Bacteria are prokaryotic cell lacking a true nucleus. They can exist in various shape such as rod shape, spherical or spiral. Question 4 मा भनेको छ, चित्र ए को कुनै दुई हानिकारक प्रभाव लेख्नुहोस्। Two harmful effect of figure A को भनेको छ। हार्मफुल इफेक्ट, दुईवटा हार्मफुल इफेक्ट के रहेको छ भने virus can causes a variety of disease in human, animal, plant. Some virus can lead to chronic infection or even cancer. Question number 51 मा रहेको छ, what is an organ? Give any two examples. अङ्ग भनेको के हो? कुनै दुई उदाहरण लेख्नुहोस्। An organ is a collection of tissue that perform a specific function in the body. Example, heart and brain. Question number 51 कै बी रहेको छ। यो थियो ए, यो भनेको B. Describe the inter relationship between cell, tissue and organ in human body. यहाँ भनेको आन्सर 51 को बी देखाएको छ। र यसमा के भनेको छ भने सेल, टिस्यु र अर्गेन यो तिनटामा के सम्बन्ध छ, अन्तर सम्बन्ध के छ भने यहाँ आन्सर तल देखाएको छ। र यसमा के बुझ्नुपर्ने हुन्छ भने सेल, टिस्यु र अर्गेन्सको सम्बन्ध के छ भने, अन्तर सम्बन्ध के छ भने त्यो सेल भनेको एउटा basic building block of the body हो र जुन सेल सेल मिलेर टिस्यु बनेको हुन्छ र टिस्यु टिस्यु मिलेर अर्गेन बनेको छ, त्यो नै तिनीहरूको अन्तर सम्बन्ध हो, इन्टर रिलेसनसिप रहेको छ, त्यहाँ देखाएको छ। यहाँबाट तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 52 मा भनेको छ, how do virus transmit from one generation to another? Write any two advantage of mushroom. Virus एक पुस्ताबाट अर्को पुस्तामा कसरी सर्छ? च्याउका दुईवटा फाइदाहरू लेख्नुहोस्। अब एक पुस्ताबाट अर्को पुस्तामा भाइरस कसरी सर्छ भने त्यो प्रत्यक्ष सम्पर्कबाट, सङ्क्रमित व्यक्ति वा वस्तुसँग शारीरिक सम्पर्क मार्फत सङ्क्रमण हुन सक्छ। अप्रत्यक्ष सम्पर्क भनेको इन्डाइरेक्ट, इन्डाइरेक्ट कसरी हुन्छ भने दूषित सतहहरू वा वस्तुहरू मार्फत सङ्क्रमण। अर्को भनेको श्वास प्रश्वासका थोपाहरूबाट पनि त्यो यो भनेको ट्रान्समिट हुने गरिन्छ। यसमा अर्को क्वेसन के भनेको छ भने मसरुम भनेको च्याउका फाइदाहरू लेख्न भनेको छ। च्याउ प्रोटिन र भिटामिनको राम्रो स्रोत हो र तिनीहरू विभिन्न प्रकारहरू बनाउन प्रयोग गरिन्छ। अब त्यसैले यहाँ इङ्ग्लिस मिडियमको लागि यहाँ देखाएको छ। यो भाइरस कसरी ट्रान्समिट हुन्छ भने यहाँ देखाएको छ, एउटा डाइरेक्ट कन्ट्याक्ट, अर्को छ इन्डाइरेक्ट कन्ट्याक्ट, अर्को भनेको रेस्पिरेटरी ड्रोपलेट, अर्को भनेको advantage. Mushroom are a good source of protein and vitamin and they can be used to make various dishes. त्यस्तै क्वेसन नम्बर 53 मा भनेको छ, write any two similarities and two differences between two kingdom system and five kingdom system of classification. अब यसमा के भनेको छ भने सिमिलारिटिज भनेको दुईटामा के समानता छ र के फरक छ, समानता पनि र फरक दुईटै लेख्न भनेको छ। सिमिलारिटिज के छ भने both system aim to classifying living organism, दुईटै सिस्टमले लिभिङ बिइङ्सलाई नै क्लासिफाई गरेको छ। Both system recognize the distinction between prokaryotes and eukaryotes. दुवै प्रणालीहरूले प्रोक्यारियोटिक र युक्यारियोटिक बीचको भेदलाई स्वीकार गर्दछन्। त्यो भनेको के हो? सिमिलारिटिज रहेको छ। डिफरेन्समा के छ भने two kingdom system divide all living organism into only two kingdom, Plantae and animal. फरक दुईटामा के छ भने, डिफरेन्स के छ भने टु किङडमले दुईवटा ग्रुपमा मात्र डिभाइड गरेको थियो, प्लान्टी र एनिमलिया, भने फाइभ किङडमले पाँचवटा ग्रुपमा डिभाइड गरेको छ, जुन पाँचवटा किङडम रहेको छ Monera, Protista, Fungi, Plantae and Animalia. त्यो भनेको डिफरेन्स रहेको छ। क्वेसन नम्बर 54 के भनेको छ भने ब्याक्टेरियोफेज भाइरसको सफा चित्र बनाई कुनै दुई भागको नाम लेख्नुहोस्। Draw a neat diagram of bacteriophage virus and write any two parts of it. ब्याक्टेरियोफेजको picture योभन्दा पहिला पनि सोधेको थियो, यहाँ पनि सोधेको छ र पार्ट्सको नाम कुनै दुईवटा पार्ट्सको नाम लेख्न भनेको छ। त्यस्तै 54को एमा भनेको थियो र 54 बीमा भनेको छ write any two living features of virus, भाइरसको दुईवटा जीवित गुणहरू लेख्न भनेको छ। यो जुन तल देखाएको छ यो आन्सर ए हो, ब्याक्टेरियोफेजको पिक्चर। अब आन्सर बी रहेको छ भाइरसका कुनै दुई जीवित गुणहरू के छ भने भाइरसहरू प्रजनन गर्न र विकसित हुन सक्छन्, भाइरस can reproduce. अर्को भनेको एन्ड इभल्भ, दुईवटा लिभिङ गुणहरू यहाँ भनेको लिभिङ गुणहरू रहेको छ, फिचर्स। अर्को के छ भने क्वेसन नम्बर 55 भनेको छ भाइरसहरूलाई किन सूक्ष्म जीवहरू भनिन्छ? एउटा भाइरसहरू विभिन्न भागहरू देखाई र भाइरसका विभिन्न भागहरू देखाई सफा नामाङ्कित चित्र कोर्नुहोस्। ब्याक्टेरिया र भाइरसहरूलाई सूक्ष्म जीवहरू भनिन्छ। अर्को के भनिन्छ भने draw neat and label figure showing various part of the virus. Question रहेको छ भाइरसहरूलाई किन सूक्ष्मजीव भनिन्छ? एउटा भाइरसका विभिन्न भागहरू देखाई सफा नामाङ्कित चित्र कोर्नुहोस्। Why are bacteria and virus called microscopic organism? यहाँ के छ भने bacteria virus are called microscopic organism because they are too small to be seen with the naked eyes. They can only be seen with the help of microscope. यहाँ भाइरसको चित्र पनि कोर्न भनेको छ। यहाँ भनेको आन्सर त्यो सिटमा यहाँ छुटेको देखिन्छ। यहाँ भनेको भाइरसको पिक्चर कोर्नु पर्ने हुन्छ र यसको नाम पनि लेख्नुपर्ने हुन्छ। अब भाइरसको पिक्चर भनेको यहाँ जुन माथि देखाएको थियो यो पनि के हो, भाइरस हो। त्यो भाइरसको पिक्चरमा त्यो कोर्न सकिन्छ। त्यस्तै अब यहाँ भनेको अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 56मा describe in brief in the structure of plant cell with a neat figure. वनस्पति कोषको बनोट चित्रसहित छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो प्लान्ट सेलको स्ट्रक्चर भइहाल्यो चित्र र त्यसको बारेमा तल देखाएको छ र यो नेपाली मिडियमको लागि। अर्को भनेको त्यसैलाई इङ्ग्लिस मिडियमको लागि यता स्ट्रक्चर अफ प्लान्ट सेलमा देखाएको छ। त्यस्तै मेजरहरू भनेको जस्तै मेजर पार्ट्सहरू सेल वाल भयो, सेल मेम्ब्रेन भयो, अर्को भनेको न्युक्लियस भयो, साइटोप्लाजम, क्लोरोप्लास्ट हैन। त्यस्तै भनेको यहाँ भ्याकुलको देखाएको छ। क्वेसन नम्बर 57मा भनेको छ, 57 भनेको छ list out the advantage and disadvantage of amoeba to the human beings. अमिबाबाट मानिसलाई हुने फाइदाहरू बेफाइदाहरूको सूची बनाउनुहोस्। अब अमिबाले के के फाइदा गर्छ र के के बेफाइदा गर्छ त्यो मानिसलाई, त्यो फाइदा मानिसलाई हुने फाइदा, मानिसलाई हुने बेफाइदा दुइटै लेख्नु भनेको छ। फाइदा यहाँ दिएको छ। फाइदा के छ भने कोशिका जीव विज्ञान अध्ययन गर्ने अमिबा मोडेल जीवको रूपमा प्रयोग गर्न सकिन्छ। तेल चोबर सफा गर्न केही प्रजातिका एमोबा प्रयोग गर्न सकिन्छ। बेफाइदा के छ भने केही प्रजातिका अमिबा मानिसमा रोग निम्त्याउन सक्छन्। यहाँ देखाएको छ एडभान्टेज दिएको छ, अर्को भनेको डिसएडभान्टेज देखाएको छ। जस्तै डिसएडभान्टेज के छ भने some species of amoeba can cause disease in humans, रोगहरू लगाउन सकिन्छ। क्वेसन नम्बर 58 भनेको छ खाद्य पदार्थहरू संरक्षित गर्न अपनाउनु पर्ने कुनै चारवटा उपाय लेख्नुहोस्। Write in four method of preserving food items. फुडलाई कसरी प्रिजर्भ गर्न सकिन्छ भने चारवटा यहाँ लेखेको छ। क्यानिङ, फ्रिजिङ, सुकाउने, अचार बनाउने, क्यानिङ, फ्रिजिङ, ड्राइङ, पिकलिङ। त्यस्तै क्वेसन नम्बर 59 भनेको छ ब्याक्टेरियाबाट मानिसमा लाग्ने कुनै दुई रोगको नाम लेख्नुहोस्।
Write any two human disease caused by bacteria. च्याउको शुभ चित्र बनाई कुनै दुई भागको नाम लेख्नुहोस्। Draw a neat diagram of mushroom and label its any two parts. Question number A को लागि भइहाल्यो आन्सर क्षयरोग, हैजा। क्षयरोग भनेको ट्युबरकुलोसिस, कोलेरा भनेको हैजा। एमा के भनेको भने write any two human disease cause by bacteria. ब्याक्टेरियाबाट लाग्ने दुईवटा रोग के हो भने एउटा ट्युबरकुलोसिस, एउटा भनेको कोलेरा हो। र क्वेसन नम्बर बीमा भनेको थियो draw a neat diagram of mushroom, label its parts. यहाँ भनेको मसरुमको picture. Answer B, question number बीको answer रहेको छ। यो मसरुमको पिक्चर भइहाल्यो, यो सबै मसरुमको पिक्चर अनि त्यो भनेको यो पार्ट्सहरू रहेको छ। त्यस्तै क्वेसन नम्बर 60मा भनेको छ ब्याक्टेरियाहरू कसरी एक जीवबाट अर्को जीवमा सर्दछन्, फन्जाइका कुनै दुई फाइदाहरू लेख्नुहोस्। यो थियो एमा। त्यस्तै बीमा भनेको छ फन्जाइ र भाइरस बीच कुनै दुई भिन्नता लेख्नुहोस्। फन्जाइ र भाइरसको बीच हुने डिफरेन्स लेख्न भनेको छ। क्वेसन नम्बर ए को लागि आन्सर रहेको छ ब्याक्टेरिया कसरी सर्छ भने त्यहाँ देखाएको छ र फन्जाइका फाइदा पनि देखाएको छ। यो भनेको नेपाली मिडियमको लागि हो। त्यस्तै अब इङ्ग्लिस मिडियमको लागि यहाँ देखाएको छ। त्यो यहाँ भनेको कसरी सर्छ त्यो यहाँ भनेको एडभान्टेज देखाएको छ। त्यस्तै क्वेसन नम्बर बीको लागि आन्सर यहाँ देखाएको छ र इङ्ग्लिस मिडियमको लागि तल fungi are eukaryotic organism while virus are not, fungi have cell wall while virus do not. Fungi र भाइरसको बीच डिफ्रेन्स लेख्न भनेको थियो भने डिफ्रेन्स के हुन्छ भने फन्जाइहरू युक्यारियोटिक जीवहरू हुन् जबकि भाइरसहरू होइनन्। फन्जाइहरूमा सेल पर्खालहरू हुन्छन् जबकि भाइरसहरूमा सेल पर्खाल हुँदैन। यो सबै सोलुसनहरू के भएको छ भने सकिएको छ। सेक्सन ए, सेक्सन बी र section D. Section A, B, C, D सकिएको छ। यसमा अब कसैलाई कुनै छुटेको छ भने तपाईहरुले फेरि यसरी ब्याक गरेर जुन अहिले गरिरहेको छु त्यो भिडियोलाई रोकेर पनि तपाईहरुले सार्न सक्नुहुन्छ। भिडियोको अन्ततिर आइसकेको छु। सबैले बिस्तारै हेरेर प्र्याक्टिस गर्नुहोला।
धन्यवाद तपाईहरूलाई यो भिडियो हेर्नु भएकोमा। फेरि अर्को भिडियो लिएर आउनेछु। जसले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गरिदिनुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। धन्यवाद।